नमस्ते, म सुशिल पौडेल, नेपाल राष्ट्र बैंक वीरगञ्ज कार्यालयको निर्देशक। हामीले चाहिँ आज यो विशेष गरी नक्कली नोट, त्यसपछि यो साइबर फ्रड र हामीले चाहिँ यो ग्लोबल मनी विक अब चाँडै लगभग 2 महिनापछि आउँदैछ, त्यसको चाहिँ पूर्व तयारी स्वरूप हामीले चाहिँ एउटा पत्रकार सम्मेलन गरेका थियौँ। गत हप्ता मात्र यो रक्सोल बोर्डरबाट चाहिँ 114 थान नेपाली नक्कली नोटहरू प्रहरीले फेला पारेर चाहिँ हामी कहाँ बुझाउन ल्याएको। भनेपछि त्यो नोटहरू चाहिँ यहीँ स्थानीय रूपमै प्रयोग हुने चान्स बढी हुन्छ र यो चुनावको मुखमा चाहिँ यी नक्कली नोटहरू फेला परेका विगतमा पनि उदाहरणहरू यहाँहरूले देख्न सक्नुहुन्छ। र यो नक्कली नोटलाई हामीले यदि लिँदै लिएनौँ भने चाहिँ यो एक हदसम्म त्यसै पनि कन्ट्रोल हुन्छ। र यो नक्कली नोट का र सक्कली नोट कसरी चाहिँ छुट्याउन सकिन्छ, एउटा त्यो चाहिँ जनतालाई सूचित गरिदियौँ भने त्यसले पनि नक्कली नोटबाट चाहिँ बचाउन सकिन्छ भन्ने हिसाबले गरेका थियौँ। र हामीले नक्कली नोटहरू र सक्कली नोट बिचमा फरक बुझ्नको लागि चाहिँ हामीले तिनवटा कुराहरूलाई चाहिँ मुख्य आधारको रूपमा लिन्छौँ। एउटा चाहिँ केही कुराहरू छुँदाखेरि थाहा हुन्छ। जस्तो अब हामीले नक्कली नोटहरू जति पनि फेला पारेका छौँ, यी नक्कली नोटहरू चाहिँ कागजमा छापिएको हुन्छन् र त्यो कागज स्वतः चिप्लो चिप्लो खालको हुन्छ र ओरिजिनल नोटमा चाहिँ प्रिन्टहरू चाहिँ एकदम राम्रो प्रष्ट हुन्छ र नक्कली नोटमा चाहिँ ती प्रिन्टहरू कता कता के के नमिलेका जस्तो हुन्छ। त्यो चाहिँ हेर्दाखेरि र फर्स्ट इन्स्टेन्समा थाहा हुने कुरा भयो। त्यसपछि अब त्यहाँबाट हामीलाई अलिकति शङ्का लाग्यो भने त्यसलाई चाहिँ हेर्ने भन्न साथ चाहिँ यो सेक्युरिटी थ्रेडहरू भन्छ होइन, त्यो नोटको बिचमा चाहिँ एउटा धागो हुन्छ। त्यो धागो चाहिँ तपाईँहरूले यदि सिधा हेर्नुभयो भने त्यो धागो चाहिँ आधी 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 मात्र देखिन्छ र त्यसलाई चाहिँ अलिकति उज्यालोतिर फर्काएर हेर्नुभयो भने त्यो नोटको धागो चाहिँ पुरा हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ पानी छाप, त्यो सेतो खाली भागलाई चाहिँ तपाईँले तल राखेर हेर्नुभयो भने प्रष्ट देखिँदैन र तर त्यसलाई चाहिँ उज्यालोमा यसरी ढल्काएर हेर्नुभयो भने त्यो लाली गुराँस चाहिँ प्रष्ट देखिन्छ। पहिलो भनेको चाहिँ यो चाहिँ सबैले हेर्न सक्ने भयो। र अर्को भनेको चाहिँ छाम्दाखेरि थाहा हुने भनेको चाहिँ जस्तो हाम्रा नोटहरू चाहिँ कटनले बन्या हुनाले चाहिँ त्यो अलिक खस्रो खस्रो खालको हुन्छ र हाम्रा जति पनि नोटहरू छ त्यहाँ चाहिँ इम्बोस्ड फिचरहरू छ होइन। इम्बोस्ड फिचरहरू भने चाहिँ त्यो केही भागहरू अग्लो होचो होइन, जस्तो अब हाम्रो चाहिँ नोटका दरहरू र इभन हाम्रो अहिले नयाँ आएको हजारको सिरिजमा चाहिँ यो आँखा नदेख्नेले पनि छाम्न सक्ने, यहाँले हेर्नुभयो भने त्यो एम लेखेको चाहिँ अलिकति उठेको जस्तो हुन्छ। त्यस्तै त्यो बिचमा चाहिँ सिल्भर जस्तो टल्किने भागहरू हेर्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति उठेको हुन्छ, त्यो हुन्छ। र अरू चाहिँ जस्तो भनेको चाहिँ ढल्काएर हेर्ने भन्छ। ढल्काएर हेर्ने भनेको जस्तो अब अहिले हाम्रो हजारको नयाँ नोटमा हेर्नुभयो भने चाहिँ तपाईँले यसरी घुमाउनु भयो, त्यसलाई अलिकति तलमाथि गर्नुभयो भने त्यो सेक्युरिटी थ्रेडको चाहिँ त्यो चिन्ह चाहिँ सरे जस्तो लाग्छ। र हाम्रो अब 500को नोटमा चाहिँ यो फिचरहरू छ, तपाईँले चाहिँ नोट ढल्काउनु भयो भने एकचोटि कालो देखिन्छ, एकचोटि निलो देखिन्छ, निलो हरियो रङहरू परिवर्तन हुन्छ होइन। यी कुराहरू यदि हामीले ख्याल गऱ्यौँ र शङ्काको दृष्टिले चाहिँ हेऱ्यौँ र त्यसलाई अलिकति मैले सतर्कता अपनाउन सक्यौँ भने हामी चाहिँ यसलाई चाहिँ पूर्ण रूपले एभोइड गर्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ यदि त्यो नोटहरू झुक्किएर परि पनि हाल्छ र त्यो परेको अवस्थामा यहाँलाई त्यो नक्कली नोट हो भन्ने थाहा छ भने त्यसलाई चाहिँ यदि पुनः प्रयोग गर्नुभयो अथवा अर्को व्यक्तिलाई दिनुभयो भने चाहिँ त्यो चाहिँ अपराध सरह हुन्छ। यो काम चाहिँ यहाँहरूले गर्नु हुँदैन र त्यस्तो नोट फेला पऱ्यो भने प्रहरीलाई खबर गर्ने र कुन स्रोतबाट चाहिँ यहाँहरूले प्राप्त गर्नुभयो त्यो जानकारी गराउने हो, एउटा त्यो थियो। र अर्को चाहिँ जस्तो साइबर फ्रडका चाहिँ विभिन्न घटनाहरू भइरहेको छ होइन। अब गत हप्ता चाहिँ एकजना व्यक्तिको, एकदम शिक्षित व्यक्तिको चाहिँ 8 लाख उहाँको चाहिँ साइबर फ्रड पर्यो र त्यो साइबर फ्रड हेर्दाखेरि चाहिँ उहाँ एकदम शिक्षित पनि हो, उहाँलाई यो युजर नेमहरू ओटिपीहरू दिन हुँदैन भन्ने नलेज उहाँलाई थाहा छ। तर उहाँ चाहिँ उहाँलाई अलिक अर्को ट्रिक अपनायो होइन। उहाँलाई चाहिँ केवाइसी फर्म भर्नुहोस्, नभए तपाईँको खाताहरू ब्लक हुन्छ भन्यो। त्यसपछि उहाँहरूले केवाइसी फर्म डाउनलोड गर्नुभयो। त्यसपछि ल अब कम्प्लिट भयो कि भएन उहाँलाई लगइन गर्न लगाइयो। उहाँले लगइन गर्दाखेरि त्यसको 2-4 मिनटमा उहाँको ब्यालेन्स सबै सकेको अवस्था भयो। र यस्ता खालका साइबर फ्रडका घटनाहरू चाहिँ बिस्तारै समाजमा र इभन यो बोर्डर एरियाहरूमा अझै बढी देखिन्छ। र यो विदेशी मुलुकहरूमा चाहिँ जति बढी कन्ट्रोल गर्न थाले उनीहरूले चाहिँ जहाँ चाहिँ यो गर्न सकिन्छ त्यस्तो खालको ठाउँहरू खोज्दै आउँदाखेरि चाहिँ नेपाल पनि एउटा उनीहरूको लागि ठाउँ हुनसक्छ। त्यही भएर चाहिँ यदि हामीले यस्ता खालका घटनाबाट कसरी बच्न सकिन्छ, हामीले के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्ने जानकारी यदि हामीले राख्न सक्यौँ भने हामी बच्न सक्छौँ। यसमा विशेष गरी दुईटा कुराहरू हुन्छन्। एउटा भनेको परिचयको सुरक्षा। परिचय भनेको युजर नेम। हामीले यदि डिजिटल ट्रान्जेक्सनहरू गर्छौँ भने त्यहाँ युजर नेम चाहिन्छ, त्यसपछि पासवर्ड चाहिन्छ, त्यसपछि हामी कुनै कारोबार गर्छौँ भने त्यहाँ ट्रान्जेक्सनका पिनहरू चाहिन्छ र यदि ठुला कारोबारहरू गर्छौँ भने त्यहाँ ओटिपीहरू चाहिन्छ। यो नितान्त आफ्नो गोप्य हुनुपर्छ र यो चाहिँ कुनै पनि संस्थाले, इभन केन्द्रीय ब्याङ्क सरकारले पनि यो माग्न पाउँदैन। यो कुरा यहाँहरूले ख्याल गर्नुहोला र कुनै अर्को व्यक्तिले त माग्न पाउने कुनै पनि अधिकार नै छैन एउटा। र यसलाई दिन हुँदैन भन्ने कुरा यहाँहरूले जानकारी त प्राय धेरैलाई पनि भएको छ, टिभी मिडियामा यो दिनु हुँदैन भनेपछि एक किसिमको चेतना भइसकेको छ। तर साधन, हामीले जुन साधनहरू चलाउँछौँ, जुन इमेलहरूमा चाहिँ ट्रान्जेक्सन ओटिपीहरू आउँछन् ती, त्यस्तै हामीले चाहिँ मेसेन्जरहरू चलाएको हुन्छ, हाम्रा वित्तीय कारोबारका चाहिँ स्टेटमेन्टहरू त्यसको चाहिँ कम्प्लिट भएको मेसेजहरू आउँछन्। यो सबै कुरा सँगसँगै हामीले सुरक्षा गर्न सक्छौँ। अब अहिले चाहिँ हाम्रा चाहिँ स्मार्ट प्रविधिहरू, स्मार्ट मोबाइलहरू जुन भन्छौँ, यसमा चाहिँ हामी ट्रान्जेक्सन पनि त्यहीँ गर्छौँ, हामी चाहिँ मेसेजिङहरू पनि त्यहीँ गर्छौँ र इमेलहरू पनि सेयर हुने यी सबै सुविधाहरू हुन्छन्। तर त्यो सुविधा एउटा एप्लिकेसनले अर्को एप्लिकेसनको सूचना प्रयोग गर्नको लागि त्यहाँ पर्मिसनका कुराहरू हुन्छन् र हामीले चाहिँ थाहै नपाइकन ती पर्मिसनहरू चाहिँ एलो एलो गरेर आएको कारणले गर्दाखेरि वाट्सएपमा पनि तपाईँको चाहिँ टेलिकमबाट आएका मेसेजहरू देख्न सकिन्छ, वाट्सएप, भाइबर, मेसेन्जर जहाँ पनि देख्न सक्नुहुन्छ, त्यो एक्सेस दिनुपर्छ। त्यस्तै इन्टरनेटका सूचनाहरू चाहिँ जस्तो do you want to save password भनिरहेको हुन्छ, हामी चाहिँ कुन साइटमा सेभ गर्नुहुन्छ हुँदैन थाहा हुँदैन, यस भनिदिरहेको हुन्छौँ होइन, ती पासवर्डहरू। र हामीले चाहिँ जस्तो अब कुनै वित्तीय कारोबारहरू गर्दाखेरि चाहिँ हामी चाहिँ खोइ वाइफाई दिनुहोस् त भनेर त्यो वाइफाईमा कारोबार गरिरहन्छ, त्यो वाइफाई कतिको सुरक्षित छ भन्ने कुराहरू पनि हामीले ख्याल गरेर हुँदैनौँ। र हामीले चाहिँ यदि जब मोबाइल कम्प्युटरहरू चलाउँछौँ भने त्यसको सुरक्षा पनि गर्नुपर्छ। यदि वित्तीय कारोबार पनि त्यही डिभाइसबाट गर्छौँ भने त्यसको सुरक्षा यदि गर्न सकेनौँ भने त्यहाँ चाहिँ भाइरसहरू होइन, ऱ्यान्समवेयर भन्छ, त्यसपछि यो नेटवर्क स्पाई किट्सहरू, स्पाइवेयरहरू विभिन्न खालका छन्। यी राखेपछि चाहिँ एक किसिमको उसले चाहिँ त्यहाँ भएका सूचनामा स्वतः पहुँच पाउँछ। र त्यो पहुँच हामीले कसरी दिन्छौँ भने जस्तो मोबाइलको सवालमा चाहिँ जस्तो हामी गुगल एप्पल स्टोरभन्दा बाहिरबाट जस्तो .apk फाइल्सहरू भन्छ यो एन्ड्रोइड सिस्टममा, त्यस्तै एप्पलहरूको पनि त्यस्तै खालका फाइलहरू हुन्छन् जुन चाहिँ एन्टिभाइरसहरू, मालवेयरहरू भएको नभएको त्यहाँ हेरिन्न र यो डाइरेक्टली इन्स्टल गर्यो भने चाहिँ त्यहाँ सूचनाको चोरी हुने जोखिम हुन्छ। यस्ता खालका चाहिँ यो ह्याकरहरूले यहाँहरूलाई चाहिँ जस्तो कहिलेकाहीँ झुक्काएर यस्ता खालका एप्लिकेसनहरू सिस्टममा होइन, कम्प्युटरमा, मोबाइलमा इन्स्टल गराएर हुन्छ, त्यहाँबाट पनि सूचना गइरहेको हुन्छ। र अहिले अझै अर्को खालको चाहिँ कस्तो भन्दाखेरि अलिकति नजानेका व्यक्तिलाई चाहिँ स्क्रिन सेयर गर्न लगाएर र त्यहाँ चाहिँ वित्तीय कारोबारहरू गर्न लगाएर चाहिँ सूचनाहरू लिएर अवस्था पनि हुन्छ। अब स्क्रिनै सेयर गर्ने, पासवर्डहरू पनि अब अहिले कस्ता खालकासम्म आइसकेको छ भन्दाखेरि यहाँहरूलाई चाहिँ त्यो इन्टरनेट एप्लिकेसन्स जुन हामीले नर्मल्ली चलाउँछौँ त्यस्तै खालको एप्लिकेसन उसले बनाएर राख्दै हुन्छ र त्यहाँ गएर युजर नेम र पासवर्ड हाल्नु भन्छ। तर यहाँहरूले चाहिँ कम्तीमा त्यसको ब्राउजरमा के लेखेको छ होइन, जस्तो यहाँहरूले चाहिँ कुनै ब्याङ्क छ भने त्यो ब्याङ्कको चाहिँ आधिकारिक साइट हो कि होइन, नभइकन यहाँहरूले चाहिँ हतारमा युजर नेम पासवर्ड हालेर चाहिँ कारोबारहरू गर्न खोज्नुहुन्छ। त्यो बेला चाहिँ उसले त्योमा एक्सेस पाइहाल्छ। त्यसमाथि पनि यहाँहरूले यदि वाट्सएप यसमा चाहिँ सबै मेसेजहरू सेयर गर्नुभएको छ भने उसले चाहिँ त्यो मेसेन्जर सिस्टम सँगसँगै त्यो पनि लिएर जान्छ। र यिनै कुराहरू यदि यहाँहरूले ख्याल गर्नुभयो, कम्तीमा परिचयको सूचना र आफ्नो साधनको सुरक्षा होइन, यी कुरालाई चाहिँ यहाँहरूले यदि व्यवस्थित रूपले होइन साधनमा जथाभावी प्रोग्रामहरू इन्स्टल नगर्ने, आफ्ना परिचयहरू दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ दिन हुने नहुने यकिन गर्ने। र यो डिजिटल प्रविधिमा चाहिँ जहिले पनि के भन्छ भन्दाखेरि हामी कुनै कारोबार गर्छौँ भने यसको चाहिँ तिनवटा सिम्पल फिलोसफी छ। एउटा चाहिँ थिङ्क भन्छ, कुनै पनि हामीले यदि कारोबारहरू गर्छौँ भने सोचौँ ठिक हो होइन। त्यसपछि नो भन्छ, नो भनेको चाहिँ जानकारीहरू लिने होइन, त्यसका बारेमा हुने नहुने के हो यसको बारेमा। र भेरिफाई भन्छ, त्यसको लिगालिटीहरू आधिकारिक हो होइन भन्छ। चाहिँ हामीले पहिला सोच्ने, त्यसपछि त्यसका बारेमा जानकारीहरू लिने र त्यसलाई चाहिँ भेरिफाई गरेर मात्र प्रयोग गर्ने यदि हामीले गऱ्यौँ भने हामी केही हदसम्म जोगिन सक्छौँ। र अर्को भनेको चाहिँ यो स्क्यामरहरूका चाहिँ धेरै खालका ट्रिक्सहरू हुन्छ होइन। उनीहरूले चाहिँ एप्लाई गर्ने भनेको चाहिँ एउटा चाहिँ नजान्नेलाई झुक्क्याउने अथवा जानेकालाई लोभ्याउने अथवा डरहरू देखाएर, विभिन्न खालका डरहरू देखाएर यहाँहरूले भन्दा एआई, अहिले त एआईका जमाना भयो, विभिन्न खालका चाहिँ चरित्र हत्या गर्ने, विभिन्न खालका भिडियो म्यासेजहरू मेसेन्जरमा सेयर गरिदिन्छु पैसा ले भन्ने होइन, यस्ता खालका। र जस्तो अब अस्ति नै मैले त्यो एउटा जुन इन्भेस्टमेन्ट स्क्यामको एउटा उयो हेरेको थिएँ, त्यहाँ चाहिँ यो तिनटै सूत्रहरू प्रयोग भएको देख्यो। एउटा चाहिँ लोभ्याउने, पैसाहरू दिन्छ, पैसाहरू आउँछ, मान्छे चाहिँ त्यहाँ आफै लाग्छ। अर्को भनेको चाहिँ डर, जस्तो यहाँहरूको चाहिँ त्यो एप इन्भेस्टमेन्टहरूमा चाहिँ यति धेरै रकम जम्मा भएको छ, अब निकाल्न पर्यो, निकाल्दाखेरि चाहिँ करका कुराहरू गर्छ, नभए पैसा पाइँदैन, डर हो त्यो होइन। उसले चाहिँ त्यहाँ पैसा हाल्न पर्छ होइन, त्यसरी पनि उसले चाहिँ यो अज्ञानता, लोभ र डर यो कुनै पनि बेला उसले प्रयोग गर्न सक्छ। र यहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि यदि यहाँहरूले स्क्यामका बारेमा यदि कुनै सूचनाहरू अथवा खोजीबिन गर्नुभयो भने सबै मान्छेका फरक फरक कथाहरू हुन्छन्, कसैलाई मेसेन्जर, कसैलाई ओटिपी, कसैलाई चाहिँ प्रोग्राम डाउनलोड, यो जे पनि हुनसक्छ। त्यही भएर हामीले मिनिमम पनि सूचना सुरक्षित राख्ने, साधन सुरक्षित राख्ने गऱ्यौँ भने हामी सुरक्षित हुन सक्छौँ भन्ने नै हो। र अर्को भनेको चाहिँ मैले ग्लोबल मनी विक सम्बन्धमा हामी केही नयाँ कामहरू गरौँ। यो प्रविधिले यत्रो परिवर्तन ल्याइरहेको छ, यो परिवर्तनलाई हामी प्रविधि मार्फत जाउँ भन्ने हिसाबले वित्तीय साक्षरतामा अलिकति हामी बढी प्रविधि प्रयोग गर्छौँ योपालि। र हामीले अहिले यो रिल्स कम्पिटिसन गराइरहेछौँ, वित्तीय साक्षरताका विभिन्न टपिक्सहरू दिन्छौँ होइन। त्यसमा चाहिँ हामी कारोबारका टपिक्स, नोटका टपिक्सहरू भए, त्यसपछि बचतका टपिक्सहरू, लगानीका टपिक्सहरू होइन, त्यसपछि फ्युचर इन्भेस्टमेन्ट, रिटायरमेन्टका टपिक्सहरू, इन्सुरेन्सका टपिक्सहरू, त्यसपछि गुनासो व्यवस्थापनका टपिक्सहरू, धितो व्यवस्थापनका टपिक्सहरूको बारेमा हामी विभिन्न शीर्षक दिएर चाहिँ हामी रिल्स कम्पिटिसनहरू गरिरहेका छौँ। र त्यो रिल्सलाई रेट गर्ने चाहिँ एउटा चाहिँ कन्टेन्टको रिच, त्यसपछि मान्छे कति पुगेको छ, त्यसलाई आधार मानेर चाहिँ हामी यो ग्लोबल मनी विकमा चाहिँ उसलाई रिवार्ड गर्ने एउटा हामी अब बिस्तारै हामी एक दुई दिनमा वर्कआउट गरेर कस्ता क्राइटेरियाहरू राख्ने भनेर एउटा घोषणा गरेर हामी सम्पूर्ण माझमा चाहिँ हामी जानको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेका थियौँ।